झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज एउटा नयाँ भ्लग लिएर हजुरहरूमा चाहिँ आइसकेको छौँ। आज चाहिँ मैले दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु, किनभने दिनभरि चाहिँ अलिकति बिजी नै भयो यताउति काममा। अनि हामी चाहिँ बजार जानु थियो, अघि एकछिन बजार पनि गएर आयौँ। अनि अहिले चाहिँ फिपी फिपा पनि आइसकेको छ, बाबु पनि स्कुलबाट आइसक्यो। अब स्तुतिको चाहिँ भोलि र पर्सि, आज चाहिँ आज त भइहाल्यो, आज भोलि पर्सि 3 दिन चाहिँ इभिनिङ ड्युटी छ, त्यसपछि इभिनिङ पनि सकिन्छ, नाइट पनि सक्यो। अब यो चाहिँ उनीहरूको थर्ड इयरमा चाहिँ लास्ट लास्ट ड्युटी हो नि त। ड्युटी भन्नाले अब कतिजना कन्फ्युज हुनुहुन्छ होला, अझै पनि काम गर्छ र स्तुतिले भन्ने, तर त्यो हस्पिटलमा चाहिँ अहिले चाहिँ उनीहरूलाई अलिक धेरै बिरामीहरू आउने हस्पिटलमा चाहिँ उनीहरूको हस्पिटल उनीहरूको कलेजले चाहिँ पठाएको छ क्या काम सिक्नलाई। अनि कति धेरै पेसेन्टहरू आउँछ अरे, अनि उनीहरूले त्यो अब सबै गर्नुपर्ने सिनियरहरूले उनीहरूलाई पनि लाउनुहुन्छ अरे, किनकि अब काम पनि सिक्नु पऱ्यो नि त, त्यो भएर भनिरहन्छ। यस्तो थकित भएर आउँछ बेलुका। अनि अहिले अलिक दिन चाहिँ उतै बस्न त विराटनगरमै भनेको, अनि मान्दैन, फेरि घरै आउनुपर्छ उसलाई। अनि त्यही भएर अहिले ऊ चाहिँ बेलुका आउँछ। अनि त्यही भएर हामीले अहिले उसको इभिनिङ ड्युटी भइकन चाहिँ च्यालेन्ज गरेका थिएनौँ। अस्ति बाबुसँगको च्यालेन्ज चाहिँ हामीले अस्ति छुट्टीकै दिनमा अगाडि नै फ्राइडे स्याटरडे पारेर गरेको थियौँ। अनि आज चाहिँ फिपीहरू पनि आइसक्यो नि, यसो हामीले सोच्यौँ एउटा च्यालेन्ज गर्ने हो भनेर। नानी त ढिला आउँछ, अनि नानीलाई नराखिकन, अनि धेरैले कमेन्टमा फिपी र बाबुको पनि हेरौँ न भनेर भन्नुभएको छ। त्यही भएर बाबु फिपीलाई राखेर कस्तो खालके हुन्छ आज एउटा च्यालेन्ज गर्ने हो कि भनेर मैले सोचिरहेको छु। अनि त्यही हो, अहिले चना भिजाएको थिएँ, अरू त केही भिजाएको छैन। यो चाहिँ अब अलिकति अचानक बनाउने भयौँ। के बनाउनु लागेको भन्दा चाहिँ मैले चाहिँ आज छोले भटुरेको च्यालेन्ज गरौँ कि, धेरै भयो हामीले त्यो च्यालेन्ज नगरेको पनि, अनि त्यही सोचिरहेछौँ। अनि फिपाले अस्ति कहिले खान मन लागेछ मलाई पनि भन्दै रहेछ नि, त्यसो सोचेँ फिपालाई खुवाइन्छ पनि, प्लस अब च्यालेन्ज पनि हुन्छ भनेर मैले चाहिँ आज छोले भटुरे बनाउने निदो गरेँ। चना भिजाएको थिएँ, तर अर्को काबुली चना भयो भने चाहिँ छोले मिठो हुन्थ्यो, तर नर्मल ब्ल्याक चना छ त्यसकै बनाउँछु। अब हेरौँ के कस्तो हुन्छ। त्यही भएर अहिले चाहिँ अब यतिखेरदेखि हामीले भ्लग स्टार्ट गरेका छौँ। अब त्यही हो, आज छोले भटुरे बनाउने। ल यहाँ चाहिँ अब भटुराको लागि चाहिँ पिठो रेडी भइसकेको छ, मैले डो बनाइसकेको छु। यसमा चाहिँ मैले सुजी, मैदा, दही, अलिकति बेकिङ पाउडर हालेर रेडी गरेको छु, अलिकति चिनी पनि हालेको छु। अब चाहिँ हामी बनाउने, किनभने ढिला हुन्छ खाना पनि। हामी चाहिँ किचनमा सबैजना गफ गर्दै बसिरहेछौँ। ल बुढा तार्ने होइन त। यहाँ मैले चनाको तरकारी पनि बनाइसकेँ यो सब खानाको लागि, झोलवाला। ल यहाँ भटुरे चाहिँ बन्दैछ, अलिकति खराइ छ है। ए क्या नि, किन पल्टाएको त्यसरी दुधतिर पल्टायो भने तेल धेरै सोचिहाल्छ।
किन सोच्दैन? ल यहाँ यस्तो भएको छ होइन, मैले बनाएको। आलु एकदम ठिक छ,
ल
एकदम पर्फेक्ट
ए
है। म त कस्तो जान्ने हौ।
हो खतरा। ल अब यस्तो फुलेको भिनालाई खाना दिइहालौँ न त।
खतरा निस्क्यो।
ल हाम्रो फर्स्ट चाहिँ भिनाजुलाई
वाउ।
कस्तो भएको छ हुन चाहिँ यो
गजबसँग फुलेछ।
दिदीलाई कस्तो लाग्यो हेर्दाखेरि चाहिँ?
दामी।
दामी भयो,
हो भिनाजु।
गजब मिठो भयो।
बनाएको चाहिँ कस्तो भयो थाहा छैन।
छोला पनि यो पनि कस्तो मिठो भयो क्या चनाको।
हो त
दामी भयो।
हिजो है कहिले भन्दै भइसिन्थ्यो त्यस्तो पो हो त, छोला भटुरा खानु बित्तिकै खुवाइन्थ्यो।
त एकछिन
ल गाइज, हाम्रो चाहिँ च्यालेन्ज पनि भइसक्यो होइन। अनि भिनाजु र दिदीले पनि फेरि खाएर पनि गइसक्नु भयो। अनि अब चाहिँ हाम्रो पालो अरे होइन। यहाँ भटुरा पनि सबै पाकेर रेडी भइसकेको छ होइन बुढो? अनि
म यहाँ कोकोलाई खाना रेडी गर्दैछु। कोकोको मासु चाहिँ हामी यसरी पकाएर राखिदिन्छौँ।
पक्कु
फेरि हाम्रो कुकुर यस्तो छ कि त्यो अब चिल्लो हालेर बनाउनु हुँदैन नि त उसको लागि, अलिकति यसरी पकाएर मासुहरू राखिदिन्छौँ, यहाँ खाना तताएर हालिदिन्छु, नत्र त्यो झोलवाला पकायो गिलो भने खाँदैन, सुक्खा बनाएर दिनुपर्छ।
अनि मात्रै खान्छ।
अनि मात्रै के गर्नु,
ओ welcome welcome होइन, स्तुति पनि आइसकेको छ होइन।
लैजाऊ है लैजाऊ माया
के अरे?
फुल फुल्यो रापले कुनी के त काफले जाने कि
पकायो
पकायो
नजाने
पकायो काफले होइन,
है के हो गीत
पकायो काफले
खै के पो थियो गीतै बिर्सिहाल्छ, के गर्नु।
धान सुक्यो रापले हो कि के रे?
भगाउँछ काफले जानु कि नजानु।
ए फकाउँछ काफले, अँ फकाउँछ काफले,
यसलाई पो थाहा रहेछ त।
भगाउँछ कि फगाउँछ?
फकाउँछ काफले जानु कि नजानु।
फकाउँछ हौ फकाउँछ।
हामीले चाहिँ योभन्दा अगाडिको भ्लगमा हेरेको थियौँ, हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ त्यो भ्लग गएर हेर्न सक्नुहुनेछ। रिभ्यू दिएको छौँ कस्तो लाग्यो हामीलाई त्यो मुभी उनको स्वेटर भनेर चाहिँ होइन, हेर्नु भएको छैन भने गएर हेर्नु होला।
के हो अनि खाजा खाइनस् त? खाजा खाने त पैसा तँलाई दिएर त पठाउँछु त। खाजा चाहिँ सेभिङ हो, भोलि दिन्न ल। अनि कस्तो चलिरहेछ पनि भन्थ्यो नि त। तँलाई बिहान जानु बेलुका आउनु अलिक झर्को हुँदैन? हुँदैन, बानी परिसक्यो। ए ओके ल। अब कति दिन बाँकी छ त?
के को?
अब थर्ड इयर
अब 2-3 महिना।
2-3 महिना छ ल। यहाँ यस्तो त्यो चाहिँ यहाँ यस्तो हेर्दै लोभिँदै
कति पछि भटुरा खाएको, कति पछि, कति पछि।
तेरो वान अफ the best नै हो नि भटोरा है।
यस।
अनि ल ठिक छ ल गाइज, सुरु गरेँ होइन स्तुतिले।
काटेर खानु
यहाँ हाम्रो च्यालेन्जर पनि हुनुहुन्छ होइन। हामी चाहिँ च्यालेन्ज गरेर नपुगेर पनि फेरि बजाइदिएको होइन।
च्यालेन्ज अघि नै गरेको, त्यतिले मेरो छोरालाई के हुन्छ र च्यालेन्जमा त्यति दिएर
भोलि फ्राइडे हो।
होइन।
भोलि होइन, भोलि थर्सडे। अनि नानीलाई कस्तो लाग्यो भटोरा? नाइस।
ए अटिसेन क्या अब, अटिसेन टाइट भयो क्या?
हो।
अलिकति।
ए अलि यता गरेछ नि, यता हाल्नु दुईवटा दुईवटा हाल्नु कि बुवालाई दुईवटा खाइसिन्छ होला।
हारिस है।
मिठो
वाह के हो त्यो रोल बनाएर पनि दिनुभयो त।
बुवाको इच्छा,
भटोरा रोल
बुवालाई मनपर्छ भटुरा।
बुवाको फेमस डिस।
हजुरहरूलाई भटुराको रेसिपी चाहिन्छ भने चाहिँ मेरो नेपाली किचनमा छ है।
फेरि हजुर मासु बनाइछ न, कस्तो बनाइसिन्छ? कहिले खाएको छैन।
मासुको तरकारी।
बुवाको मासु आएको छैन, मैले कहिले खाएको छुइनँ।
ओइ एउटा कुरा तैँले यहाँ सुन्न भाइ, एउटा कुरा तैँले थाहा पाएको छिस्?
यसले खाएको न
बुवा नि पहिलाको जमानाको नि पुलाउ स्पेसलिस्ट हो,
बुवाले बनाएको माछा एकचोटि खाएको छु मैले, मिठो बनाइसक्यो तोरी मसलाहरू हालेर
पुलाउ त स्पेसलिस्ट नै हो।
बुवा एकचोटि मासु बनाइछ नि, मैले कहिले खाएको छैन हजुर मासु।
ल मासुको आयो अफर आयो ल त।
हजुरले पकाएको मासु
खसीको कि
किनेर ल्याएर
चिकन।
चिकन? बुवाले चिकन मिठो बनाइसिन् न, खसीको चाहिँ फेरि बबालै हो हेर। तँलाई खसीको मनपर्छ होइन?
चिकन चिकन मोर भन्नु।
चिकनको बुवाले बनाइदिनु। खसी बनाएको खाएको होइन बुवाले,
माछा भए नि हुन्छ। पक्कु
यसले बिर्स्यो होला, दसैँ पहिला पहिला बनाइसिन्थ्यो
अबे पुलाउ त झन् तैँले सोचेकै छैनस् त्यस्तो खतरा बनाउनु।
बुवा पुलाउ।
पुलाउ र मासु एकदिन बुवाले बनाउनु हो।
हुन्छ बुवा, पुलाउ र मासु तपाईँले बनाएको। अब रोटी त खतरा बनाउनुहुन्छ थाहा छ सबैलाई पनि होइन। त कतिको एक्साइटेड छस् बुवाले बनाएको पुलाउ मासु खानु?
बुवा इन्ट्रेस्टेड भएछ भन्दैन हो, कहाँ
तिमी पनि हो इन्ट्रेस्टेड होइन?
कस्तो बुवालाई अल्छी लाग्छ अल्छी भन्दा पनि अब बुवा केही बोलेको छैन नि त।
ल गाइज इन्जोय गरिँदैछ होइन। भटोरा कस्तो भएछ बुवा भटोरा?
हल्का खुल्यो भने मिठो हुन्छ है,
मलाई त एकदम ठिक छ। चिनी यतिको ठिक छ त।
नरम भएको।
नाइस।
लास्ट बेला आज धेरै पछि भटुरे बनाएर खाइयो। अब अहिले खाइँदैन।
अहिले त कहाँ खाइन्छ त, भोलि पर्सितिर खाइन्छ।
अब अलि टाइम।
यो बटुका ठिकै रहेछ हौ,
मैले यस्तो यस्तो कचौरा किनेर ल्याएको, यस्तो सुपहरू खान, तरकारीको रसहरू, मासु माछा मासुको रसहरू हालेर खानलाई।
ठिकै रहेछ। यो बटुका ल्याएको
सानो पनि सानो थियो मेरोमा, ठुलो पनि यत्रो भयो। अनि ठिक्कको ल्याएको कि यस्तो खान।
माछाको झोल खानु।
दाल त यत्रो भरि खाइँदैन, झोलहरू खान ओर्न हुन्छ भनेर लिएर आएको, ठिकै भयो होइन मिस्टर?
हो हजुर,
र यो स्पुनहरू कसले यस्तो जुठो नभएको पनि लिएर आएको।
दामी भयो दामी।
ल अब खाइयो। अनि खाइसकेपछि चाहिँ आज अलिकति ढिलाइ भयो। स्तुतिको इभिनिङ ड्युटीमा चाहिँ ऊ आइकन खाइन्छ, त्यही भएर अलिक ढिला ढिला, नभए पहिला चाहिँ छिटै खाइन्थ्यो। नानीको इभिनिङ हुन थालेपछि चाहिँ अलिक ढिला ढिला नै खाइराखेको छौँ। ल अब चाहिँ अघि नै हामीले खानासाना खाएर भटुरेहरू खाएर पनि स्तुति चाहिँ खै के हो नोट बनाउँदैछ अरे, अनि गर्दैछ। बाबु त्यहाँ छ, म सुत्नु जा भनिरहेको छु किनभने राति भइसक्यो। अब चाहिँ अघि चाहिँ हामी एकछिन आज कति पछि टिकटकमा लाइभ आएको थियौँ होइन, अनि कतिजना चाहिँ टिकटकमा आएर एकछिन गफगाफ पनि भयो। अनि त्यही हो, हामी चाहिँ पहिला पहिला कहिलेकाहीँ आउँथ्यौँ अनि रमाइलो हुन्छ कि कतिजनाले चाहिँ आउनु न डेली आउनु लाइभमा भन्नुहुन्छ, तर डेली चाहिँ त्यतिकै हुन्छ, कहिले भ्याइँदैन कहिले के हुन्छ। तर आज चाहिँ हामी आएको थियौँ अघि एकछिन। अनि मैले चाहिँ यो अगाडिको कमेन्ट्सहरू हेरेको थिएँ होइन अस्तिवाला, कुन भन्दा यो हामीले दिदीकोमा गएर खिरपुरी खाएको ब्लगमा होला, ह्याप्पी बर्थडे फिफा भन्नुभएको रहेछ कतिजनाले चाहिँ, thank you so much होइन। फिफाको चाहिँ त्यो के भन्छ तिथिवाला बर्थडे चाहिँ त्यो दिन पर्दो रहेछ होइन। अनि पछि चाहिँ फेरि आउँछ फिफाको बर्थडे कति गते पर्छ अरे, त्यो चाहिँ बिस्तारै अझ थाहा पाइहाल्नु हुनेछ। बाबु हल्ला गर्नु थाल्यो, कोको र बाबु चाहिँ बुवासँग त्यहाँ गुड नाइट भन्नुलाई गएको अरे। स्विट ड्रिम स्विट ड्रिम भन्दैछ एउटा सुत, बुवा सुत्ने बेला भइसक्यो। अनि सबैजनाले कमेन्ट्स गरिदिनु भएको थियो त्यहाँ पनि होइन। आन्टी तपाईँले लगाएको कोट सेट धुँदा घट्यो कि घटेन, प्राइस पनि भनिदिनु न प्लिज भन्नुभएको रहेछ कमेन्टमा होइन। कोट सेट भनेको त्यही भिडियोमा मैले लगाएको थिएँ, त्यो चाहिँ मलाई स्तुतिले गिफ्ट गरेको कोट सेट थियो। अनि त्यो कोट सेट चाहिँ मैले धोएको छैन, फर्स्ट टाइम लाएँ होइन, मेबी घट्दैन होला, नघट्ने नै कपडा भन्नुभएको थियो। खै नानीले किनेर दिएको हो मलाई, मैले सोधेको पनि छैन कतिमा दिएको हो, त्यो 2500 जति पऱ्यो भने जस्तो लाग्छ होइन, समथिङ त्यस्तै अरे। त्यो चाहिँ उसले मलाई दिएको हो।
Short Q&A.
अनि त्यही हो, धेरैजनाले चाहिँ अनि ह्याप्पी बर्थडे फिफा नै भन्नुभएको रहेछ त्यहाँनिर चाहिँ होइन। अनि कविता केसीको कमेन्ट पढ्छु ल म, लेख्नु भएको छ हजुरहरूको फ्यामिली बोन्डिङ एकदम राम्रो छ, त्यसैले होला सधैँ हेर्न मन लाग्छ, छुट्टै खालको आनन्द आउँछ। सो म चाहिँ सधैँ हेर्छु, कमेन्ट चाहिँ कहिले काहीँ गर्छु, मलाई नि सम्झिनु होला कहिले काहीँ, लट्स अफ लभ भन्नुभएको रहेछ। सम्झिहाल्छौँ नि Kavita KC sister, thank you. उनीहरूलाई चाहिँ सुत्न जाऊ भनेर गरिरहेको छु, बिहान स्कुल छ है, राति भइसक्यो। आन्टीको माइतको कास्ट के हो भनेर खुसबुले सोध्नु भएको छ। हामी चाहिँ निरौला छेत्री हो हाम्रो चाहिँ माइतीको कास्ट। आन्टीले कति मिठो गरेर खानुहुन्छ भन्नुभएको रहेछ शुभेच्छा राईले, thank you. जस सबैले राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ होइन, मैले एक दुईवटा कमेन्ट्सहरूलाई चाहिँ लिएको। अनि अन्जु प्रधान हाम्रो सिस्टरले चाहिँ एक्सलेन्ट ब्लग एज युजल दिदी, you are a very cheerful person, keep it that way, फिफीको food looks yummy भन्नुभएको रहेछ। एकदमै यम्मी थियो, thank you sis, Anju sis.
अनि त्यसमा चाहिँ धरानको कुन ठाउँमा हजुर बस्नुहुन्छ भनेर रन्जु पौडेलले गर्नुहुन्छ। हामी चाहिँ धरान 10मा बस्छौँ, हाम्रो चाहिँ कलेज रोड भन्छ। फिपीको भ्लगमा नेम के छ भनेर सुम्निमाले भन्नुभएको छ। फिपीको चाहिँ फिपी भ्लग्स, फिपी FIPI अनि भ्लग्स, त्यही छ फिपी भ्लग्स, सर्च गर्नुभयो भने भेटिन्छ। अनि आरुषी पौडेलले गर्नुभएको रहेछ, स्तुति दिदीको डाइटको बारेमा अपडेट दिनु न, अहिलेसम्म उहाँले कति वेट लुज गर्नुभयो भन्नुभएको छ। चाहिँ मैले अस्ति भर्खरै अगाडि भ्लगमा पनि भनेको थिएँ है। अहिले चाहिँ स्तुतिको त्यस्तो वेट लुज भएको छैन, हुन त त्यस्तो मोटाएको पनि छैन होइन, अनि त्यस्तो डाइट पनि गरेको छैन, किन भन्दाखेरि चाहिँ उसको कलेजको रुटिन मिलिरहेको छैन, त्यो भएर हो होइन। स्तुति चाहिँ अहिले चाहिँ ड्युटी चलिरहेछ नि त उनीहरूको, हस्पिटलमा गएर ड्युटी भन्नाले अब कलेजले नै उनीहरूलाई चाहिँ हस्पिटलमा पठाइरहेछ नि, त्यहाँ गएर उनीहरूले सबै काम गर्नुपर्छ, जति नर्सको कामहरू हुन्छ त्यो चाहिँ उनीहरूले सिक्ने गर्ने भएकोले कहिले नाइट ड्युटी हुन्छ, कहिले इभिनिङ, कहिले मर्निङ, अनि त्यो भएर टाइमिङ नमिलेर खासै ऊ पनि गरेको छैन, डाइटहरू पनि केही गरेको छैन, घरमा जे पाक्यो त्यही नै खाइरहेछ, तर घरकै खानेकुराहरू खाइरहेछ, कहिलेकाहीँ बाहिरको पनि खाइरहेछ होइन, तर उता कलेजमा चाहिँ केही खाँदैन, आएर घरमै खान्छ, त्यस्तो भइरहेछ। अनि ठिकै ठिकै खाइरहेछ, अनि कहिलेकाहीँ च्यालेन्ज पनि गरिरहेछ, त्यो त हजुरहरूले देखि नै रहनु भएको छ होइन, तर त्यो चाहिँ हप्तामा एकचोटि दुईचोटि मात्रै हुन्छ, अरू दिन चाहिँ नर्मली खाइरहेछ। अनि वेट चाहिँ अब त्यस्तो घट्यो भने चाहिँ हामी हजुरहरूलाई भनिहाल्छौँ, तर सुरुमा चाहिँ उसले डाइट प्लानमा जाँदाखेरि चाहिँ 5-6 केजी घटाएको थियो, त्यति नै छ। अब अहिले उसको यो ऊ नसकेसम्म, प्र्याक्टिकल नसकेसम्म चाहिँ अलिक पोसिबल छैन डाइट प्लस एक्सर्साइज यताउति गर्न, त्यही भएर हो। अनि प्र्याङ्क स्पोर्ट्स भन्नुभएको रहेछ, कतिजनाले भन्नुभएको छ, त्यो चाहिँ बिस्तारै हुन्छ है, प्र्याङ्क भन्ने बित्तिकै प्र्याङ्क गर्न पनि गाह्रो हुन्छ, के गर्ने कसरी गर्ने त्यो बिस्तारै आउला। त्यो मैले कमेन्टहरू धेरै देखाएको थिएँ, अनि एक दुईवटा कमेन्ट चाहिँ यसो मैले पढिदिएको, हजुरहरूले जान्न खोज्नुभएको कुराहरूको बारेमा हो। अनि सबैले यसरी नै माया गरेर धेरै कमेन्टहरू गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ thank you so much हजुरहरूलाई होइन। यसरी नै अगाडि पनि माया देखाउँदै जानु होला, माया गर्नु होला भन्न चाहन्छु। अझै राति पनि भइसक्यो, अब चाहिँ मेरो आँखा पनि डल्लो डल्लो पर्न थाल्यो। आज हामी ढिलादेखि भ्लग स्टार्ट गरेको भएर भ्लग चाहिँ मेबी धेरै चाहिँ देखाउन पाइएन। अब नेक्स्ट भ्लगमा चाहिँ हजुरहरूलाई म राम्रो ल्याउने कोसिस गर्नेछु भन्दै अब आजको भ्लग चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। अनि भिडियोलाई लाइक र कमेन्ट पनि छोड्न नबिर्सिनु होला। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।